बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर जी, सिन्धी ग्रंथ को 12वां प्रकरण हामीले पूरा गर्यौं। अब 13वां प्रकरण आज हुनेछ। हकहादी रोजी सिफत राजी श्यामाजी र ब्रह्मात्माहरूको महिमाको विषयमा हामी चर्चा गर्नेछौँ, श्रवण गर्नेछौँ र जीवनमा त्यसलाई आनन्दको अनुभव गर्नेछौँ। सुरु गरौँ। काँध रुह भाइया सिफत करिया, बोलो श्री अखण्ड परमधाम को। काँध धनी, हे धनी, रुह आत्माले भाइया चाहना गरेको छ, सिफत महिमा करिया गरौँ। हे धनी, मेरो आत्माले चाहन्छ हजुरको महिमा गायन गरौँ, प्रशंसा गायन गरौँ।
तोहिजी हित थिएन सिफत किए।
तोहिजी हित थिएन सिफत किए केही, तोहिजी हजुरको हित यहाँ थिएन, हुन सक्दैन, सिफत महिमा या प्रशंसा किए केही, केही गरी पनि यो संसारमा केही गरी पनि हजुरको महिमा प्रशंसा गाएर गाइ सकिँदैन।
से नहार एम जड़े बेबर।
से नहारेम जडे बेबरो कर, से त्यो नहारेम हेरे, जडे जब बेबरो करे निरूपण गरेर यी सारा विवरणहरूलाई जब मैले चिन्तन गरेर हेरेँ,
आओ उर्झी तेमे रही।
आऊ उर्झी तेमे रही। महामतीजी भन्नुहुन्छ, आऊ म उर्झी उल्झनमा, तेमे त्यसको रहिरहेँ, त्यसको उल्झनमा म रहेँ। निरूपण गरेर हेर्न खोज्दाखेरि पनि महिमा गाउन नसकिने रहेछ भन्ने बुझियो।
हे दिलजी गाल केसे करिया।
हे दिलजी गाल केसे करिया, हे भनेको यो, दिलजी दिलको, गाल कुरा, केसे कोसँग, करिया गरौँ। हे धनी, यो हृदयभित्रका कुरा कोसँग व्यक्त गरौँ।
रूहजी तू जाने।
रुहजी तु जाणे, रुहजी आत्माभित्रको, तु हजुरले जाणे जान्नुहुन्छ, मेरो आत्माभित्रका एक एक कुराहरू हजुर जान्नुहुन्छ।
कुछण भेणी लाथिए।
कुक्षण भेणी लाथिए, कुक्षण भनेको बोल्ने, भेणी भनेको ठाउँ, लाथिए भनेको केही बाँकी राख्नु भएन, लाथिए उतारिदिनु भयो या बाँकी राख्नु भएन, बोल्ने ठाउँ कतै केही बाँकी रहेन।
काँध चौसे छुवा हाडे।
काँध चौ से चुहाडे, काँध हे धनी, चौ भन्नुहोस्, से त्यही, चुवा भन्दछु, हाँडे अब हजुरलाई जे भन्नुहुन्छ हजुरले म अब त्यही बोल्दछु।
उतैया आलम में।
उताइया आलममे, उताइया भनेको उतार्नु भयो, पठाउनु भयो, आलममे भनेको संसारमा खेलमा पठाउनु भयो धनीले।
मुँह जेडी के न काए।
मु जेडी केही नकाए, मु जेडी मलाई जस्तो, मु भनेको मलाई, जेडी जस्तो महिमा, मलाई जस्तो महिमा केही न गर्नु भएन, काए अरू कसैलाई पनि मलाई जस्तो ठुलो महिमा अरू कसैलाई पनि दिनु भएन हजुरले।
अझ तरसे मु जिन्दुओ।
अजा तर्से मु जिन्दु हो, अजा अझै पनि, तर्से तडपिरहेको छ, मु मेरो, जिन्दु भनेको जीवात्मा, मेरो जीवात्मा अझै पनि व्याकुल छ, तडपिरहेको छ।
हे केही पर तोहिजी आए।
हे केही पर तोहिजी आए, हे यो केही पर कस्तो रीति हो, यो कस्तो प्रकारको हो, तोहिजी हजुरको आएछ, हजुरको यो कस्तो प्रकारको रीति हो।
पाण जेड्यू दिने दातड्यू।
पाण जेड्यौँ दिने दातण्यौँ, पाण आफूले, धनी आफूले, जेड्यौँ जसलाई, दिने दिनुभयो, दातण्यौँ भनेको सम्पत्ति, सम्पदा, परमधामको दिव्य सम्पदा हामी जो ब्रह्मात्माहरूलाई दिनुभयो।
से डिठियो मु नजर।
से डिठ्यौँ मु नजर, से भनेको त्यो, डिठ्यौँ भनेको देखेको छु, मु मैले, नजर दृष्टिले, आफ्नै दृष्टिले मैले देखेको छु कि हजुरले कस्तो अनमोल रत्न धन परमधामको हामीलाई दिनुभयो।
अझ मगाइए
अझ मगाइए मुहथा, अझ अझै पनि मगाइए मगाइरहनु भएको छ भित्रबाट, मुहथा मेरो माध्यमद्वारा, मेरो हातबाट या मबाट अझै धेरै मगाइरहनु भएको छ।
मु काँध एलो कादर।
मु काँध एडो कादर, मु मेरा, काँध धनी, एहडो यस्ता, कादर समर्थवान हुनुहुन्छ, मेरा धनी यस्ता सर्वसमर्थवान हुनुहुन्छ।
जे बढ्यो के हिन राध में।
जे बढ्यो के ये हिन राधमे, जे जसलाई, बढ्यो भने ठुलो, के ये बनाइदिनु भयो, हिन भनेको यो, राधमे भनेको खेलमा, यो खेलमा जसलाई महान बनाइदिनु भयो, त्रिदेवहरूलाई ब्रह्मा विष्णु महेशहरूको पनि गुणगान गाउने बनाइदिनु भयो, उहाँहरूको महिमा पनि ठुलो बनाइदिनु भयो।
तिनी ज्यू कै कोडी सिफत।
तिनी ज्यू कै कोडी सिफतु कन्न, तिनी ज्यू उहाँहरूको पनि, तिनी ज्यू भनेको ब्रह्मा विष्णु महेश त्रिदेवहरूको पनि, कै कैयौँ, कोडी करोडौँ, सिफतो कन्न भनेको महिमा गाइन्छ। यो संसारमा ब्रह्मा विष्णु महेश देवी देवताहरूको पनि ठुलो महिमा गाइन्छ।
से बडा मगन खाक पेरणी।
से बडा मगन खाक पेरणजी, से भनेको त्यस्ता, बडा महान त्रिदेवहरू पनि मगन मागिरहनु भएको छ। खाक भनेको धुलो, पेरणजी चरणको, त्यस्ता त्रिदेवहरूले पनि ब्रह्मात्माहरूको चरणको रज, चरणको धुलोको माग गरिरहनु भएको छ।
असा अरस रुहन।
असा अरस रुहन्न, असा हामी, अरस परमधामका, रुहन ब्रह्मात्माहरू, हामी धामका ब्रह्मात्माहरूको चरणको रजको माग गरिरहनु भएको छ। त्यस्ता महान आत्माहरूले पनि।
सिरदार ते रुहन में।
सिरदार ते रुहन में, सिरदार भनेको अग्रणी, ते भनेको ती, रुहन में ब्रह्मात्मामा, यी सबै ब्रह्मात्माहरूमध्ये मलाई अग्रणी बनाइदिनु भयो। हे धनी।
मुके के काँध।
मुके केये काँध, मुके मलाई, केये गरिदिनु भयो, काँध हे धामधनी हजुरले मलाई सबै ब्रह्मात्माहरूमा सिरदार अग्रणी बनाइदिनु भयो।
बडी बडाई दिनिए।
बढी बढाई दिने, बढी ठुलो, बढाई महिमा, दिने दिनुभयो, ठुलो महिमा दिलाइदिनु भयो।
अची मय हिन राध।
अची मए हिन राध, अची भनेको हो आएर, मए मा बिचमा, हिन यो, राध खेल, यो खेलको बिचमा आएर ठुलो महिमा दिलाउनु भयो मेरो।
हे जे बढ्यौं के हिन आलम।
हे जे बढ्यो के ये हिन आलम में, हे भनेको यो, जे जुन, बढ्यो ठुलो, के ये बनाइदिनु भयो, हिन आलम में यो संसारमा यो खेलको बिचमा जो त्रिदेवहरूलाई ब्रह्मा विष्णु महेश जस्ता देवी देवताहरूलाई पनि ठुलो महिमा दिलाउनु भयो।
हिन ज्यू सिफतु तिनी न पूजन।
हिनज्यू सिफतु तिनी नपूजन्न, हिनज्यू उहाँहरूको त्रिदेवहरूको पनि सिफतों महिमा प्रशंसा तिन्नी त्यसको नपुजन पुग्दैन, कसैले पनि गर्न सक्दैन। उहाँहरूको महिमा पनि त्यति ठुलो महिमा छ संसारमा।
से बडा बढियो सिफत करिन।
से बडा बढ्यो सिफत करिन्न, से त्यस्ता, बडा ठुला, बढ्यो ठुलो महिमावाल, त्यस्ताको सिफतु करिन महिमा गाइन्छ। त्यस्ता महान जसलाई बनाइदिनु भयो त्रिदेवहरूलाई पनि उहाँहरूको बढ्यो ठुलो सिफत महिमा गाइन्छ संसारमा।
पूजे न खाक मोमन।
पूजन खाक आतम, तर त्यस्ता महान भनिएका ब्रह्मा विष्णु महेशहरूले पनि पूजेन पुग्न सक्दैन, पाउन सक्नुहुन्न उहाँहरूले पनि। खाक भनेको धुलो, चरणको धुलो, त्यस्ता ब्रह्मात्माहरूको चरणको धुलोको आशा गर्नुभएको छ उहाँहरूले पनि।
तेमे बढी मुके केये।
तेमे बढी मुखे केये, तेमे त्यसमध्ये, यी सबैमध्ये ब्रह्मात्माहरूमध्ये सबैमध्ये बढी ठुलो महान मुके मलाई केये गराइदिनु भयो, मलाई महान बनाइदिनु भयो।
मुझे सिफत न थिए।
मुन्जी सिफत नथिए मैराँद। अब यो संसारको बिचमा मुन्जी भनेको मेरो, सिफत महिमा नथिए हुन सक्दैन, मय राँद यो खेलको बिचमा तारतम ज्ञानको कारणले गर्दा संसारमा मेरो त प्रशंसा गर्न सम्भव छैन भनेको ब्रह्मात्माहरूलाई ठुलो प्रशंसावान बनाइदिनु भएको छ।
जे सिफत न पूजे।
जे ए सिफत नपुजे, जे जुन, ए यो, सिफत महिमा नपुजे पुग्न सक्दैन भने हामी ब्रह्मात्माहरूको महिमा त यो संसारमा गाएर गाइन सकिँदैन भने
त सिफत तोही
त सिफत तोहिजी करिया कि काँध, त तब सिफत महिमा तोहिजी हजुरको करिया गरौँ कि कसरी काँध हे धनी, हे धनी हामी ब्रह्मात्माहरूको महिमा त गाएर गाइसकिँदैन छैन भने हजुरको महिमा प्रशंसा कसरी गायन गरौँ।
जा नहाए अकल हिन आलम में।
जा नहाए अकल हिन आलम में, जा जुन नहाए छैन अकल बुद्धि हिन यो आलम में खेलमा सृष्टिमा, यो सृष्टिमा जुन बुद्धि छैन, यो स्वप्नको बुद्धि छ यो संसारमा, यो सपनाको बुद्धि भएको ठाउँमा
सा डिनिए मुके मत।
सा दिनिए मुके मत, सा त्यो दिनिए दिनुभयो, मुके मलाई, मत भनेको बुद्धि, के बुद्धि? महानतम जागृत बुद्धि। संसारको स्वप्निक बुद्धि भएको ठाउँमा मलाई परमधामको जागृत बुद्धि दिलाइदिनु भयो।
जैसे आऊं सब समझी।
जैसे आऊं सब समझी, जैसे जसबाट, आऊं मैले, सब सबै, सम्झी सम्झन सके, बुझ्न सके। त्यो जागृत बुद्धि तारतम ज्ञानका माध्यमद्वारा मैले सबै कुरा स्मरण गर्न सके।
कायम आलम सिफत।
कायम आलम सिफत, आलम भनेको यो खेल, यो संसारको बिचमा, कायम भनेको अखण्ड परमधामको सिफत महिमा, यसको प्रशंसा मैले गाउन सके तारतम ज्ञान जागृत बुद्धिको माध्यमद्वारा।
गाल आजी जाणु आसी।
गाल आन्जी जाणो असी, गाल कुरा, आन्जी हजुरको, जाणो जान्दछौँ, असी हामीले हजुरका कुराहरू जान्दछौँ, हजुरको हृदयका कुराहरू जान्दछौँ।
जे दिन्यु असा।
जे दिन्यु असाके इलममा, जे जुन दिन्यु दिनुभयो, असाके हामीलाई, इलम ब्रह्मज्ञान तारतम ज्ञान, जुन तारतम ज्ञान दिनुभयो त्यो तारतम ज्ञानको कारणले गर्दा हामीले हजुरका हृदयभित्रका सबै कुराहरू बुझ्न सक्यौँ।
काँध हितन भेणी।
काँध हित न भेणी कुछण, काँध हे धनी, हित यहाँ, कुछण बोल्ने, कुछण भनेको बोल्ने, नभेणी ठाउँ छैन। भेणी भनेको के हो? स्थान, ठाउँ। नभेणी भनेको ठाउँ रहेन। यहाँ अब बोल्ने केही ठाउँ स्थान रहेन।
गाल्यु घरे।
गाल्यौँ घरे थिन्द्यौँ खसम्म, गाल्यौँ कुरा, घरे घरमा, थिन्द्यौँ हुनेछ, खसम हे धनी, हे प्रियतम, यहाँका सबै कुराहरू नै परमधाममै जागृत भएपछि हुनेछन्।
महामत चोए धणी।
श्री महामत चोए मुधणी, महामतजी भन्नुहुन्छ, चोए भनेको भन्नुहुन्छ, मुधणी हे मेरा प्राण प्रियतम धामधनी,
मुके बढी देखा।
मुके बढी देखा रही राँद, मुके मलाई, बढी ठुलो, देखा रही देखाउनु भयो, राँद खेल, मलाई अचम्मको आश्चर्य लाग्दो ठुलो खालको खेल देखाइदिनु भयो।
कर मुसे मिठू।
कर मुसे मिठ्यु गालियों, कर गर्नुहोस्, मुसे मसँग, मिठ्यौ मिठा मिठा, गालियों कुरा, मसँग मिठासले भरिएका कुराहरू गर्नुहोस्।
मुंजा मिठड़ा मिया कांध।
मुन्जा मिठडा मिया काँध, मुन्जा मेरा, मिठडा मिठा, अमृतमय प्राण प्रियतम धाम धनीराजजी महाराज, हे प्रियतम मसँग मिठा मिठा कुरा गर्नुहोस् र आनन्द प्रदान गर्नुहोस्। मुन्जा मिठडा मिया काँध, श्री महामत चोए धणी, मुके बढी देखा रही राँद, कर मुसे मिठ्यौ गालियो, मुन्जा